म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू गर्दैछौँ फर्स्ट इम्प्रेसन रिडारा RD6 को। वेल, यो गाडी चाहिँ रहेको छ पिकअप ट्रक, त्यो पनि इलेक्ट्रिक। अब यो ट्रकमा चाहिँ तपाईँको बुट स्पेस पर्याप्त मात्रामा छ। हेर्नुहोस्, यदि हामीहरू जस्तै सुटिङमा आइराख्नु भएको छ भने नि मजाले क्यामेरा क्रुलाई पछाडि राखेर बाहिरी सबै कुराहरूको तपाईँले गाडी चलाउँदै रोक्दै होइन खिच्न सक्नुभयो। दोस्रो कुरो, यदि तपाईँ कतै पनि हाइकिङ अथवा जहाँसुकै जान चाहनुहुन्छ, पिकनिक जान चाहनुहुन्छ भने पनि यो भागमा चाहिँ मजाले हजुर सामानहरू राखेर जान सक्नुभयो। म अहिले रिडारा RD6 drive गर्दैछु र यो क्रममा चाहिँ हामीहरू फुलचोकीको बाटो आएका छौँ र फुलचोकीको बाटो भन्ने बित्तिकै एउटा पोइन्ट पछि चाहिँ यो बाटोमा केवल अफ रोड गरिन्छ, किनकि बाटो चाहिँ पुरापुर अफ रोड रहेको छ। जङ्गलै जङ्गल बिचको बाटो, साँगुरो बाटो, तापनि यो गाडी चलाउनुमा चाहिँ एकदमै रमाइलो भइरहेको छ। हेर्नुहोस्, इन्डिपेन्डेन्ट सस्पेन्सन्सहरू छन् चारैवटा पाङ्ग्रामा and it is really supportive. यति रमाइलो लागिरहेको छ यो गाडी चलाउनलाई। अझ भनौँ न 225 mm को तपाईँको ग्राउन्ड क्लियरेन्स पनि रहेको छ। अरू गाडी जसरी अब पिकअप ट्रकको हेर्नुहोस्, तपाईँहरू हाइटमा हुनुहुन्छ जस्तो गरेर पनि फिल हुन्छ है। अब चलाउँदाखेरि पनि होचिएको हाइटबाट होइन कि एकदमै माथिबाट चलाइराख्नु भएको जस्तो गाडी फिल आउँछ तपाईँलाई। र ड्राइभिङ एक्सपिरियन्स चाहिँ भेरी स्मुथ। इलेक्ट्रिक गाडी हो, अटोमेटिक हो, हेर्नुहोस् धेरै मेहनतै छैन, खालि गाडीलाई ब्यालेन्स गरेर मजाले कतै नठोकोस् भनेर आरामले चलाउने हो। बाँकी त अब फुटमा पनि त्यति साह्रो केही पनि प्रेसर छैन। बस्दाखेरि पनि सिटको अनुभव it's very comfortable र रिडिङहरू पनि देखाइरहेको छ। एन्ड गाडीमा त्यति धेरै त्यो तडक भडक छैन, तापनि मोबिलिटी र जुन चाहिँ दिनचर्याको लागि जुन यो गाडी चलाउनुहुन्छ very comfortable, very very comfortable. Riddara RD6 एउटा यस्तो पिकअप ट्रक जुन हामीले आज औँलाइरहेछौँ कस्तो छ भनेर। वेल, लुक हेर्न सक्नुहुन्छ तपाईँले। वेल, माथि चाहिँ RIDDARA Riddara लेखिएको छ र यो चाहिँ जिली कम्पनीको सिस्टर कम्पनी हो जसले चाहिँ यो गाडी उत्पादन गर्छ। र देखाउन चाहन्छु सुरुदेखि नै जुन चाहिँ अगाडिको भाग छ नि, हजुर यो चाहिँ DRL भइहाल्यो, तपाईँको प्रोजेक्टेड हेडल्याम्प छन्, ग्रिल मस्कुलर रहेको छ, यतापट्टि पनि यो ग्रिल सिम्पल रहेको छ है। एन्ड वेल, फग ल्याम्प्सहरू चाहिँ दिएका छैनन् र यसमा चाहिँ तपाईँको नम्बर प्लेट जाने भयो, अगाडि सेन्सर्सहरू पनि छैनन्, बट then एकदमै प्रेजेन्टेबल गाडी रहेको छ। मैले यो गाडीलाई यो साँगुरो बाटोमा रिभर्स गर्दै युटर्न लिँदै पनि हेरेँ, गाडी जति ठुलो भए पनि त्यति गाह्रो चाहिँ घुमाउनलाई छैन, एकदम स्मुथ छ, स्टियरिङ एकदमै स्मुथ छ है। अब तपाईँको इलेक्ट्रिक गाडी अटोमेटिक छ, सो it's really easy तपाईँलाई गाडी घुमाउनुको लागि साँगुरो बाटोमा पनि। सो मलाई अगाडि त्यस्तो क्यामेराहरू चाहिने पनि मलाई त्यति अनुभूति चाहिँ भएन, दो गाडीको लेन्थ एकदमै लामो छ, 360 डिग्री क्यामेरा चाहिने जस्तो चाहिँ मलाई अनुभूति भएन है। अब डिपेन्ड्स तपाईँ कतिको ड्राइभिङमा पाएको हुनुहुन्छ भनेर पनि पहिलो कुरो त। अब होइन 360 डिग्रीकै बानी लागिसक्यो भने चाहिँ I'm sorry, तपाईँले यो गाडीमा 360 डिग्री चाहिँ पाउनु हुँदैन। अब लागौँ हामीहरू यतापट्टि होइन, यता साइडतिर तपाईँको यसमा साइड लाइट्सहरू तपाईँले यो मिररमा पनि पाउन सक्नुहुन्छ। र तपाईँहरूलाई यदि अब चाइनिज गाडीको बारे चाहिँ एकदमै अचेल बानी परिसकेको हो भने चाहिँ अब तपाईँहरूले साइड मिररमा पनि तपाईँले सेन्सर्स पाउनुहुन्छ, कुन चाहिँ गाडी साइडबाट गइरहेको छ छैन भनेर, त्यो चाहिँ यसमा छैन। हेर्नुहोस्, this car I tell you is a total practical car. Chinese car हुँदाहुँदै पनि जस्तो खालको टेरेनमा जानुपर्ने हो र जुन किसिमको लागि बनाएको हो, यसले चाहिँ आफ्नो पर्पस सर्भ गर्छ। त्योभन्दा उता यो गाडीमा तपाईँले कम्फर्ट एकदमै पाउनुहुन्छ, स्पेस एकदमै पाउनुहुन्छ र लुक पनि हेर्न सक्नुहुन्छ, मिनिमलिस्टिक छ। मलाई चाहिँ राम्रो लागेको छ। अब लुक तपाईँहरूको व्यक्तिगत हिसाबमा कस्तो लाग्छ मलाई थाहा छैन, तर it's simple, it's okay, it's fine. Side प्रोफाइलको बारे कुरा गर्दाखेरि चाहिँ अब साइड प्रोफाइल भन्ने बित्तिकै यतातिर आउने बेला चाहिँ तपाईँले यसमा 17 इन्चको एलोय will tyre पाउन सक्नुहुन्छ। इन्डिपेन्डेन्ट सस्पेन्सन्सहरू रहेका छन् चारैतिर र हामीले यो अफ रोडमा जस्तो खालको रमाइलो साथ यो गाडी कुदाएका छौँ निर्धक्क भइकन, वेल मजाको छ। हिल होल्ड असिस्ट पनि छ र साथसाथै तपाईँको सेफ्टीको लागि भनेर यसले चाहिँ सिट बेल्ट नलाइकन हतपत तपाईँले गाडी कुदाउन पनि सक्नुहुन्न। यदि तपाईँले गाडी कुदाउनु छ भने चाहिँ सिट बेल्ट लाउनै पर्छ भन्ने अनुभव मलाई यो गाडीले भर्खर भर्खर दिएको छ। ग्राउन्ड क्लियरेन्स तपाईँले 225 मिलिमिटर पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले 1030 केजीसम्मको हजुर लोड राख्न सक्नुहुन्छ। भन्नुको तात्पर्य तपाईँहरू 5जना मान्छे बस्नुभयो यो गाडीमा, जुन मिल्छ कम्फर्टेबली। र पछाडि जुन चाहिँ ट्रङ्क रहेको छ त्यसमा पनि तपाईँले लोड गर्नु पऱ्यो। हजुर कुल मिलाएर हजुर जम्मा जम्मी तपाईँले यो गाडीमा चाहिँ 1030 केजीसम्म चाहिँ राख्न सक्नुभयो। यो गाडीमा चाहिँ तपाईँले पछाडि मात्र ठुलो ट्रङ्क होइन, स्पेस होइन, यो गाडीमा चाहिँ तपाईँले अगाडि पनि मजाले स्पेस पाउन सक्नुहुन्छ। अब यो हाइड्रोलिक रहेको छ, हेर्नुहोस् मजाले माथि गयो। 70 लिटरको बुट स्पेस चाहिँ तपाईँले अगाडि पनि पाउन सक्नुहुन्छ। यसमा हामीले अहिले ठुल्ठुला यी यसमै आउने चार्जर्सहरू राखेका छौँ होइन त। सो अहिलेलाई चाहिँ यो यता गयो। सो यसमा यो राख्यो, यो बन्द गर्यो। अब हामीहरू जान्छौँ पछाडिपट्टि। वेल, चार्जिङ पोर्ट चाहिँ तपाईँको दायाँ साइडमा रहेको छ। दायाँ साइडमा चाहिँ जिबिटी चार्जर रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँले हजुर यसमा चाहिँ 3.3 किलोवाटको चार्जर र 6.6 किलोवाटको चार्जर पाउनुहुन्छ हैन। सो यसमा चाहिँ तपाईँले यदि 6.6 किलोवाटको चार्जरले चार्ज गर्नुभयो भने चाहिँ तपाईँले 10 देखि 12 घन्टामा यो गाडी 0% देखि 100% सम्म चार्ज हुन्छ भने यो गाडीमा चाहिँ तपाईँले दुई प्रकारको हजुर चार्जर प्राप्त गर्न सक्नुहुन्छ। एउटा 6.6 किलोवाटको भने दोस्रो चाहिँ 3.3 किलोवाटको। अब 6.6 किलोवाटको चार्जर चाहिँ तपाईँको वाल माउन्टेड रहनेछ र 3.3 किलोवाटको चार्जर चाहिँ तपाईँको पोर्टेबल चार्जर रहनेछ। अब 3.3 किलोवाटको चार्जरले यदि तपाईँले यो गाडी 0% देखि 100% सम्म पुर्याउन चाहनुहुन्छ भने हजुर तपाईँलाई 15 देखि 16 घन्टा लाग्छ। र यदि 6.6 किलोवाटको चार्जरले तपाईँले यो गाडी 0 देखि 100% पुर्याउँदै हुनुहुन्छ भने तपाईँलाई केवल 8 देखि 10 घन्टा लाग्नेछ। वेल, गाडी निकै नै सिम्पल रहेको छ। हेर्नुहोस्, हामीले जुन क्लिप डोर्सहरू पाउँछौँ अचेल होइन चाइनिज गाडीहरूमा, यसमा चाहिँ नर्मल डोर ह्यान्डल्सहरू रहेका छन् चारैतिर। र साथसाथै तपाईँलाई चाहिँ यो गाडी अब लुक्स वाइज भन्दा पनि युटिलिटी बेस्ड हो यो होइन। जस्तो खालको सिचुएसनमा पनि तपाईँले यो गाडीले गर्दाखेरि धेरै कुराहरू गर्न सक्नुहुन्छ, जस्तै अफरोड जान सक्नुभयो, सामानहरू ठाउँ ठाउँमा पुर्याउन सक्नुभयो, वा पिकनिकै जानु चाहनुहुन्छ भने पनि भेहिकल टु लोड जुन चाहिँ यसको फिचर रहेको छ एकदमै हजुर उपयुक्त रहेको छ। त्यसमा पनि 6 किलोवाटको जुन चाहिँ भेहिकल टु लोड छ, यसले तपाईँले तपाईँको घरमै पनि झकमक्क पार्न सक्नुहुन्छ जबसम्म यो गाडीमा ब्याट्री रहनेछ। र त्यति मात्र होइन, जस्तो सुकै इलेक्ट्रिकल अप्लायन्सेसहरू तपाईँले भेहिकल टु लोडबाट चाहिँ मजाले चलाउन सक्नुहुन्छ, अर्थात् पावर गर्न सक्नुहुन्छ। र त्यति मात्र नभइकन अर्को गाडीमा पनि तपाईँले मजाले यदि चार्जिङ सिद्धिएको छ भने चाहिँ यो गाडीबाट पनि त्यो गाडीमा चाहिँ चार्ज राख्न सक्नुभयो। रिडारा RD6मा रहेको छ 63 किलोवाट आवरको ब्याट्री। वेल, यो गाडीमा चाहिँ 200 किलोवाटको मोटर रहेको छ र यो गाडीले दिने रेन्ज चाहिँ तपाईँको 377 किलोमिटर भनेर क्लेम गरिएको छ। तर असल जिन्दगीमा चाहिँ अब एसी पनि चलाउनुहुन्छ होला, तपाईँले कसरी दाब्नुहुन्छ एक्सेलरेटर एकदमै धेरै फरक पर्न जान्छ है। सो मलाई चाहिँ प्र्याक्टिकलिटीमा 320 देखि 350 सम्मको चाहिँ आइडियल रेन्ज यो गाडीले चाहिँ अनकम्प्रोमाइज दिन्छ जस्तो मलाई लाग्छ है। वेल, अब कुरा गरौँ रिडारा RD6 को पछिल्लो भागको। जस्तो देख्न सक्नुहुन्छ इन्फिनिटी हजुर टेल ल्याम्प रहेको छ र यहाँ मात्र होइन, तपाईँले ब्रेक दाब्दाखेरि यहाँ माथि पनि हजुर रातो बत्ती बल्छ र साथसाथै तपाईँले साइड लाइट त देखिहाल्नुभयो र यसमा चाहिँ हजुर रिभर्स लाइट चाहिँ यता र यता रहेको छ। मजाले रिडारा भनेर ब्रान्डिङ गरिएको छ, जिली भनेर पनि प्रष्टका साथ लेखिएको छ भने यो मोडल RD6 हो भनेर पनि लेखिएको छ। यहाँ तपाईँको नम्बर प्लेट जाने भयो र यसमा चाहिँ सेन्सर्सहरू यहाँ पछाडि रहेका छन्। अब यो चाहिँ मजाले यसरी तल आउँछ र जस्तो बुट स्पेस देखिराख्न सक्नुभएको छ, जीवनशैलीलाई केन्द्रित राखेर चाहिँ मजाले तपाईँहरू जहाँसुकै जान चाहनुहुन्छ हजुर सामानहरू चढाएर जान सक्नुहुन्छ। वेल, यसमा चाहिँ 1200 लिटरको हजुर बुट स्पेस रहेको छ। तपाईँले यो बुट स्पेसमा आइसक्नु भएपछि चाहिँ हजुर मजाले यहाँ छ जुन चाहिँ भनिरहेको थियो नि भेहिकल टु लोड हजुर यता रहेको छ। हेर्नु त कतिवटा स्विच छ, 1 2 3 4 र भेहिकल टु लोड चाहिँ यतापट्टि मजाले रहेको छ। हजुर पिकनिक जान चाहनुहुन्छ, कतै पनि जान चाहनुहुन्छ, यो गाडीमा तपाईँले प्रचुर मात्रामा हजुर आफूले आफूलाई निर्धक्क भइकन एक रात दुई रात चाहिँ मजाले काट्न सक्नुहुन्छ है। वेल, रिडारा RD6मा चाहिँ तपाईँले शार्क फिन एन्टिना पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ वेल नयाँ गाडीहरूमा चाहिँ तपाईँले खासै देख्न सक्नुहुन्न, but then Riddara is a new technological advancement with the old school soul. Well, तपाईँले एक्स्ट्रा स्पेस चाहिँ यसरी पनि पाउन सक्नुहुन्छ, हेर्नुहोस् यो खोल्दाखेरि र जस्तो खालको स्टेबिलिटी छ मजाले यसमा चाहिँ तपाईँले प्यानहरू राख्दै होइन, भेहिकल टु लोडमा जोड्दै आफ्नो पिकनिक होस् वा जहाँसुकै क्याम्पिङ जानुहोस् मजाले this is such a lifestyle friendly vehicle. Well, एक साइडमा चाहिँ तपाईँको एसी चार्जर छ भने अर्को साइडमा चाहिँ तपाईँको डिसी चार्जर छ। वेल, यसलाई चाहिँ डिसी चार्जर मार्फत यदि तपाईँले चार्ज गर्नु चाहनुहुन्छ भने चाहिँ यो गाडी 45देखि 1 घन्टासम्ममा चाहिँ तपाईँको 0देखि 100% मजाले भइसक्छ। रिडारा RD6मा चाहिँ तपाईँले 360 डिग्री क्यामेरा नपाए तापनि रेयर क्यामेरा चाहिँ यहाँ रहेको छ, जसको क्यामेरा क्वालिटी पनि राम्रो रहेको छ र जसले चाहिँ तपाईँलाई जस्तो खालको गाडीको लेन्थ रहेको छ त्यो अनुसारले काट्दाखेरि चाहिँ हजुर एकदमै मद्दत गर्छ। रिडारा RD6 भित्र आएका छौँ र देख्न सक्छौँ, वेल भेरी भेरी प्रिमियम जस्तो खालको रेन्जमा वा प्राइसमा यो गाडी आइरहेको छ, त्यसको लागि चाहिँ this is pretty much premium. अब तपाईँले यसमा वायरलेस चार्जर पाउनुहुन्न। मैले चाहिँ मेरो मोबाइल मजाले यो 65 वाटको चार्जरमा मैले यो सी केबल राखेर चार्ज गरेँ, जसले चाहिँ मेरो मोबाइल कति 35% हो कि 34%मा थियो, मजाले आधा घन्टामा फुल चार्ज पनि मेरो मोबाइल भयो। वेल, स्टेरिङको बारे कुरा गर्दाखेरि चाहिँ लेदर ऱ्याप स्टेरिङ रहेको छ। स्टेरिङमा क्रुज कन्ट्रोलको अप्सन रहेको छ, फोन उठाउने बन्द गर्ने, साथसाथै तपाईँले बोलेर असिस्ट गर्ने पनि प्रावधान रहेको छ। सिधै होम बटनमा पनि जान सक्नुहुन्छ भने म्युट पनि गर्न सक्नुहुन्छ। यताबाट भल्युम रकर्सहरू छन् जुन चाहिँ अप एन्ड डाउन बढाउन र घटाउनलाई काम लाग्छ। इन्फोटेनमेन्ट सिस्टम जुन चाहिँ लगभग 13देखि 15 इन्चको हुनुपर्छ यो चाहिँ। र तपाईँले यता हेर्नुहुन्छ नि हार्ड प्लास्टिक रहेको छ हैन, त्यसपछि गएर यहाँ लेदर ऱ्याप्ड रहेको छ यति, त्यसपछि ठ्याक्कै त्यसको तलको भागमा चाहिँ मजाले यो एसी भेन्टको लागि चाहिँ यो सिल्भर डिजाइन मजाले गरिएको छ। र यसमा चाहिँ तपाईँको हेजर्ड लाइट यता भयो हैन, यो बन्द गरेँ। ग्लभ कम्पार्टमेन्टको बटन यता रहेको छ, जसले गर्दाखेरि ग्लभ यसरी कम्पार्टमेन्ट यसरी खुल्दछ र तपाईँले चाहिँ इन्जिन स्टार्ट स्टप गर्ने यता रहेको छ। र तपाईँले ORVM चाहिँ तपाईँको दुईटै साइड मिरर्सहरू हजुर तपाईँले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले पावर विन्डोजहरू पनि पाउनुहुन्छ, जुन चाहिँ तपाईँको सेन्ट्रल लक सिस्टमदेखि लिएर central controlling of the windows चाहिँ यहाँबाट मजाले ड्राइभर सिटबाट हुन्छ। र त्यति मात्र नभइकन ड्राइभर सिटमा चाहिँ हजुर यसरी यसरी अगाडि पछाडि र तपाईँको ढाडको एङ्गल पनि यसरी अगाडि पछाडि गर्न सक्नुहुन्छ। र यो चाहिँ सिट तल पनि पठाउन सक्नुहुन्छ, सिट माथि पनि ल्याउन सक्नुहुन्छ। वेल, तपाईँको सिट मात्र होइन, तपाईँले चाहिँ यो स्टेरिङको एङ्गल पनि तपाईँले चाहे बमोजिम मिलाउन सक्नुहुन्छ। पहिला यो लुज गर्ने होइन, अनि अगाडि पछाडि माथि तल, साइडवेज चाहिँ जाँदैन for obvious reasons. Okay, so मैले चाहिँ मलाई यो ठिक लाग्यो, सो मैले यसरी लक गरिदिनेछु। र तपाईँको स्पिकर्स पनि यो गाडीमा 8वटा स्पिकर्स रहेका छन्। सिट क्वालिटी अब्बल रहेको छ। अब चाहिँ हामीहरू अगाडि बसेर त हेऱ्यौँ, अब पछाडि जानुभन्दा अगाडि चाहिँ यो जुन कन्सोल छ नि यो पनि एकदम प्रिमियम रहेको छ। मजाले गियर सिफ्टर चाहिँ माथि गर्नुभयो भने रिभर्स लाग्ने बित्तिकै तपाईँको रिभर्स क्यामेरा एक्टिभेट हुन्छ र सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भने तल गर्दाखेरि ड्राइभ र बिचमा त अब न्युट्रल हुने भइहाल्यो। पार्किङ यहाँ पनि रहेको छ र यता पनि रहेको छ। अटो होल्ड यहाँ रहेको छ भने तपाईँको तिनवटा ड्राइभिङ मोड चाहिँ तपाईँले चाहे भने चाहिँ इको, कम्फर्ट र स्पोर्टमा राख्न सक्नुहुन्छ। ट्र्याक्सन कन्ट्रोल पनि रहेको छ र तपाईँको ओह्रालो लाग्दाखेरि हजुर क्रुज कन्ट्रोल पनि यता रहेको छ। अब तपाईँले यसमा हेर्नुहोस् एक्स्ट्रा स्पेस पनि यसरी पाउन सक्नुहुन्छ। ए केबल पनि यता रहेको छ भने तपाईँले हामीले अहिले सुटिङको क्रममा चिज बिजहरू पनि राखेर लिएर आएका छौँ, which is very handy. र तपाईँलाई अर्को कुरा जनौँ, मैले मेरो होल ट्याब्लेट ब्याग है हजुर सुटको क्रममा यहाँ राखेर लिएर आएको छु र यस्तो अफरोडमा पनि केही पनि मजाले हल्लिँदा नि हल्ल्याएको छैन, त्यो जस्तो छ त्यस्तै छ, ढुक्कका साथ राखेर लिएर आएको छु। सिट क्वालिटी चाहिँ साह्रै नै राम्रो लागेको छ। र अब ग्लभ बक्स त तपाईँलाई देखाइहालेँ, अब जाउँ पछाडि र देखाउने छु म पछाडि कतिको स्पेस छ भनेर। वेल, पछाडिको भागमा आउँदाखेरि चाहिँ जस्तो अगाडिको सिट्सहरूको क्वालिटी पाउनुहुन्छ, तपाईँले पछाडि पनि सिटको क्वालिटीमा नो कम्प्रोमाइज, मजाको सिट रहेको छ र ह्यान्डरेस्ट पनि मजाले तपाईँले पाउन सक्नुहुन्छ विथ कप होल्डर्स। अब म यसलाई बन्द गर्दैछु। अब तपाईँले यो गाडीको पछाडिको बुट स्पेस हेर्नुभयो, अगाडिको हेर्नुभयो। अब एउटा सिक्रेट कुरा देखाउँदैछु, यता पनि छ है ठाउँ चाहिँ। ल बन्द गरिदिउँ त यसरी। वेल, जुन चाहिँ तपाईँलाई सिक्रेट कम्पार्टमेन्ट मैले यहाँ देखेँ, त्यस्तै यहाँ मात्र होइन, तपाईँले यही सिटको मुनि पनि हजुर सिक्रेट कम्पार्टमेन्ट पाउनुहुन्छ, जसको लागि चाहिँ तपाईँले यतापट्टिको यो रिबन जुन छ तान्नुपर्ने हुन्छ र मजाले तपाईँले हजुर एक्सेस पाउन सक्नुहुन्छ। र साथसाथै तपाईँले अगाडि मात्र सी केबल र ए केबल होइन, पछाडि पनि मजाले तपाईँले पाउन सक्नुहुन्छ। र साथसाथै यहाँ केबल तानेर मजाले मोबाइल यहाँ प्लेस गरेर चार्जमा पनि राख्न सक्नुहुन्छ। र एक्सेस अझै एडिसनल स्पेस चाहिँ यहाँ पनि पाउन सक्नुभयो, ढोकामा पनि पाउन सक्नुभयो। All in all this is the car for utility. यदि दिनचर्याको लागि तपाईँलाई बेस्ट पिकअप कार चाहिन्छ भने चाहिँ वेल यो बजेटमा पिकअप गाडीले कतिको पेट्रोल खान्छ भन्नुहोस् त हजुर, तर इलेक्ट्रिक हो, त्यसैले बिजुलीको खपत गर्छ र खर्च पनि जोगाउँछ। र यत्तिको ठुलो गाडी चाहिँ वेल सायदै तपाईँले यो रेन्जमा पाउनु होला है। आज मजाले यो गाडी 20 किलोमिटर झन्डै 22 किलोमिटर जति चलायौँ होला र अझै चलाउने क्रममा पनि छौँ आफ्नो गन्तव्य नपुगुन्जेल। वेल यो गाडीमा चाहिँ सबैभन्दा रमाइलो कुरा चाहिँ हाइटमा चलाइराख्नु भएको जस्तो छ कि होइन, मजाले रोडको प्रपर भ्यू। अनि अर्को कुरो चाहिँ यसमा रिभर्स क्यामेरा राम्रो लाग्यो। वेल कमीको कुरा गर्दाखेरि चाहिँ 360 डिग्री क्यामेरा भइदिएको भए पनि हुन्थ्यो कि जस्तो पनि लागेको छ, तर दो मलाई चाहिएन, साँचो कुरो अनेस्टली मलाई चाहिँ चाहिएन। वेल यो गाडी जस्तो खालको निस मार्केटलाई हेरेर लिएर आइएको छ, त्यहाँ हेर्दाखेरि चाहिँ well off road on road दुवैको लागि एकदमै उपयुक्त गाडी हो जस्तो मलाई अनुभूति भएको छ। राइडिङ पनि स्मुथ छ, बस्ने पोजिसनिङदेखि लिएर सिटको जस्तो क्वालिटी छ, it's really comfortable. गाडी चाहिँ एकदमै आरामदायी रहेको छ। वेल अफ रोडमा कुदाउँदाखेरि चाहिँ गाडी कहीँ छोला भन्ने चाहिँ डर थिएन मलाई पर्टिकुलरली। हुन त अब यही भनेर कस्तो छ भनेर कुदाउन लिएर आएको थियो। It was really nice. कतै पनि केही हामीलाई गाह्रो अप्ठ्यारो केही पनि भएको छैन यो गाडीमा। इनफ्याक्ट अब फुलचोकीको त्यो साँगुरो बाटोमा पनि जब हामीहरूले यो गाडीको सुट गरिरहेका थियौँ, ब्याक एन्ड फोर्थ गरिराख्नु परेको थियो हामीलाई, अगाडि पछाडि अगाडि पछाडि गएर त्यही ठाउँ चाहिँ दुई तिनचोटि सुट गर्ने क्रममा बाटो साँगुरो फेरि गाडी युटर्न घुमाउनु पर्ने, त्यो क्रममा पनि मलाई यो गाडी घुमाउँदाखेरि चाहिँ सजिलो लाग्यो है। त्यति गाह्रो एकदमै लामो गाडी छ, यताउता स्टेयरिङ एकदमै स्मुथ छ होइन, पेडल्सहरू जुन चाहिँ एक्सेलरेसन र ब्रेकको पनि एकदमै रेस्पोन्सिभ छ र सजिलो छ गाडी चलाउनलाई, which was the best part. र अझै पर्टिकुलरली अफ रोडको बारे कुरा गर्ने हो भने चाहिँ गाडी चाहिँ तपाईँले आरामले चलाउन सक्नुहुन्छ, तपाईँको न जिउलाई धेरै प्रेसर पर्ने न गाडीले नै आफैले धेरै प्रेसर लिने खालको गाडी, किनकि इन्डिपेन्डेन्ट सस्पेन्सन छ र मजाले तपाईँले हजुर गाडीमा बसेर अगाडि लाभ लिन सक्नुहुन्छ। वेल गाडी चाहिँ समग्र रूपमा यस्तै रहेको छ। मेरो इम्प्रेसन चाहिँ यो गाडीलाई लिएर के छ भन्दाखेरि, यदि तपाईँलाई क्याम्पिङ गर्ने सोख छ, यदि तपाईँलाई पिकनिकमा साथीभाइहरूसँग टाढा टाढा जानु मन छ र यदि तपाईँ चाहिँ हार्डकोर उद्यमी हुनुहुन्छ अथवा भनौँ हार्डकोर प्रतिभाशाली व्यक्ति हुनुहुन्छ भने वेल यो गाडीले चाहिँ तपाईँको काम निकै नै पाएक पार्नेछ, किनकि this car is meant for an everyday use with everyday hustle. त्यही भन्दै यो गाडीको प्राइस चाहिँ रहेको छ केवल 65 लाख रुपियाँ र यसको वारेन्टीको बारे कुरा गर्ने हो भने चाहिँ तपाईँले 8 वर्ष वा 2 लाख किलोमिटरसम्म चाहिँ तपाईँले यो गाडीमा हजुर वारेन्टी प्राप्त गर्न सक्नुहुन्छ। अब चौधरी ग्रुपले लिएर आएको भेहिकल हो, हेर्नुहोस्, भरपर्दो नाम र भरपर्दो विक्रेता। वेल यो गाडी चाहिँ सडकमा पर्याप्त मात्रामा कुद्न पनि थालिसकेको छ र जतिजनासँग मैले बोलेको छु, सुनेको छु, वेल त्यो सबै कुराहरू चाहिँ म तपाईँलाई ओनर्स रिभ्यूमा लिएर आउनेछु। म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेकपाना।